कृषि पकेट क्षेत्रको रूपमा रहेको सुस्ता तथा प्रतापपुर गाउँपालिकाका किसानले कृषि क्षेत्रमा उत्पादन गर्ने फलफुल, अन्नबाली, तरकारी लगायतका कृषि उब्जनीको सुरक्षित भण्डारणका लागि सुस्ता गाउँपालिकाले वडा 4 नर्सहीमा 500 मेट्रिक टन क्षमताको शीत भण्डार अर्थात् कोल्ड स्टोर निर्माण गरेको छ। तर कोल्ड स्टोर सञ्चालनमा ढिलाइका कारण यस क्षेत्रका किसान र व्यापारीहरू असुविधाको मारमा परिरहेका छन्। कोल्ड स्टोरमा फलफुल र कृषि उपज सुरक्षित गर्न नपाउँदा यस क्षेत्रका किसान र व्यापारीहरूलाई निकै समस्या भइरहेको केरा उत्पादक सङ्घका अध्यक्ष लक्खु यादवले बताउनुभयो।
हाम्रो क्षेत्र एउटा आलु पकेट पनि सञ्चालन हुने किसिमको छ, प्याज पकेट पनि सञ्चालन हुने किसिमको छ र लहसुन खेती पनि हुने प्रबल सम्भावना छ। किनभने हामी केरा खेती, उखु खेती र लगायत अदुवा बेसार यो क्षेत्रमा हुने गरेको नाताले पनि हामीलाई यो कोल्ड स्टोर एकदम अपरिहार्य छ र त्यो अपरिहार्यताको बिचमा पनि जुन किसिमले गाउँपालिकामा अलिकति सक्रियता साथ अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढिराखेको छैन। त्यसमा अब गाउँपालिका अध्यक्षज्यूलाई पनि हामी पनि भनिराखेको हुन्छौँ पटक पटक त्यो कुरो छिटोभन्दा छिटो सञ्चालनमा लाउनु पर्यो।
विक्रम सम्वत 2077 सालमा कालीगण्डकी रविना जेबी रूपन्देहीले रु 4,99,40,299 रुपैयाँमा 500 मेट्रिक टन क्षमताको कोल्ड स्टोरको संरचना निर्माण गर्ने ठेक्का लिएको थियो। उक्त निर्माण कम्पनीले 2079 असार मसान्तसम्ममा कोल्ड स्टोरको संरचना र एसी जडानको काम मात्र सकेको गाउँपालिका अध्यक्ष टेकनारायण उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार यसबाहेकका विद्युत जडान, ट्रान्सफर्मर जडान र वायरिङ, बाउन्ड्री वाल, गार्ड क्वार्टरका कामहरू पनि गएको आर्थिक वर्षमा सम्पन्न गरिएको छ। अझै कोल्ड स्टोर सञ्चालनका लागि चेम्बरहरूमा चिस्यानका लागि विभिन्न मेकानिकल उपकरणहरू जडान गर्नुपर्ने, चेम्बरमा काठको पटरा जडान गरी चेम्बर तयार गर्नुपर्ने र प्राविधिक अनुगमन लगायतका मुख्य कामहरू बाँकी नै रहेको जानकारी दिँदै चालु आर्थिक वर्षमा सबै काम सकेर सञ्चालनमा पालिकाले व्यापक पहल गरिरहेको गाउँपालिका अध्यक्ष टेकनारायण उपाध्यायको भनाइ छ।
एउटा चेम्बर त अब तुरुन्तै सञ्चालन हुन सक्छ, तर विज्ञहरूलाई चेक नगराएसम्म भएन। अरू चेम्बरमा त्यो तल काठको काम गर्नलाई अझै लगभग 40 लाख रुपियाँ खर्च हुन्छ।
पालिकाले कति बजेटिङ गरेछ त्यसको लागि?
पालिकाले 20 लाख रुपियाँ बजेटिङ गरेको छ। अब त्यो गरेपछि अब पहिला पनि केही खर्च भएको छ। अब त्यसले पुरै नभए पनि 5वटा चेम्बरमा 4वटा चेम्बर पुरा हुन्छन्, एउटा चेम्बर बाँकी रह्यो भने त्यसलाई फेरि
भनेपछि चालु आर्थिक वर्षबाट सञ्चालन गर्न सकिने सम्भावना छ।
सकिन्छ।
जिल्लाको सुस्तामा बनेको उक्त कोल्ड स्टोरमा स्थानीय किसानहरू आफैले उत्पादन गरेको आलु, प्याज, लसुन, केराउ, सागसब्जी, तरकारी, फलफुल र अन्नबाली उचित भाडा दरमा भण्डार गर्न पाउनेछन् भने व्यापारीले पनि सेवा लिन पाउनेछन्। कोल्ड स्टोर सो पालिकाको मात्र नभई सो क्षेत्रकै गौरवको आयोजना रहेको र यसबाट किसानहरू भरपूर लाभान्वित हुने र विभिन्न पकेटका कार्यक्रमहरू समेत लन्च हुने विश्वास लिइएको छ। कोल्ड स्टोरको संरचना बनेपछि सञ्चालनमा ल्याउन गत वर्ष जिल्ला समन्वय समितिको टोलीले पनि अनुगमन गरी छिट्टै सञ्चालनमा ल्याउन पालिकालाई सुझाएको थियो। यसरी जिल्लामा दुईवटा कोल्ड स्टोर निर्माण भएको छ। एउटा यही सुस्ताको कोल्ड स्टोर र अर्को सुनवल नगरपालिकामा रहेको छ। सुनवलमा रहेको कोल्ड स्टोर भने सञ्चालनमा आइसकेको छ। हुसेन अन्सारी, परासी।